यो खाने च्याउ हो क्या। यसको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हामी काठे च्याउ भन्छौँ, भन्दाखेरि अब मान्छेले जे अरू नाम पनि दिन्छ होइन। लु यो ठुटामा चाहिँ एकदम फल्छ साथी हो, यो र यसमा चाहिँ एकदम फल्छ क्या। यो चाहिँ साथी हो काने च्याउ है, यो चाहिँ हाम्रोतिर काने च्याउ। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेको छु र मिठो भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला होइन, आशा छ सबैजना सधैँभरि सन्चै रहनु होला अनि यसरी नै सधैँभरि माया र साथ सपोर्ट गर्नु होला भन्न चाहेँ। अनि आज म एक्लै छु है साथी हो, आज म एक्लै छु। कसले तान्छ फेरि पछाडिदेखि? यो चाहिँ छान्दोरी ए तेरिका हो, तर्साउँछ पो भन्छ कि। अनि आज जुनिता चाहिँ आएन किनभने ऊ अलिकति सन्चो छैन होइन, उसको टाउको दुखिरहेको छ अरे, त्यही भएर ऊ जङ्गल आउनु सकेन। अनि फेरि टाढा आउनुपर्छ क्या, जङ्गल टाढा आउनुपर्छ। अनि अब हल्का टाउको दुखिरहेछ भने किन होइन जङ्गल धाउनु भन्ने कुरा भएर ऊ आउन सकेन, त्यही भएर आज म एक्लै आएको छु। अनि मलाई एकजना म्यामले होइन कमेन्ट गर्नुभएको थियो, च्याउको चाहिँ यसो च्याउ खोज्नु जान्न, च्याउको भिडियो चाहियो यता त्यता भन्नुभयो, त्यही भएर मैले लिएर आएको छु साथी हो। अब भन्दा पनि म जाँदैछु, मलाई ठ्याक्कै थाहा छैन च्याउ कहाँ फल्छ भनेर। अब पहिले पहिले उतातिर हामी जाँदाखेरि यता ठुटाहरू हुन्थ्यो, ठुटातिर फल्थ्यो। म चेक गरिहेर्छु ठुटातिर छ कि छैन होइन। तपाईँहरू मजाले हेरेर साथ दिनु होला, अब भिडियोलाई फुल वाच गर्नु होला भन्न चाहेँ। अनि म चाहिँ तपाईँहरूको लागि भनेर अब 9 डाँडा काटेर आएको हो, तर देखिँदैन रहेछ हौ यहाँदेखि त, गफ हाले कस्तो हुन्छ होला साथी हो। साँच्चै भनेको म धेरै टाढादेखि आएको हो, किनभने च्याउ यता त्यता पाउँदैन क्या। च्याउ खोज्नुको लागि चाहिँ निकै टाढै जानुपर्छ, ठुल्ठुलो भिर पाखा चढ्नुपर्छ अनि मात्रै च्याउ पाइन्छ। मिठो चिज कहाँ फल्छ त, अनि भिटामिन चिज कहाँ फल्छ त? ओ जप्पा त्यही। ल हेर्नुहोस् साथी हो, फल्ने भनेको अब यस्तै ठुटामा हो, तर यो ठुटामा फलेको रहेन रहेछ। फले पनि मान्छेले उडाइदिइहाल्छ। के खालको हो यो त, अर्कै खालको च्याउ जस्तो छ, कालो न कालो छ। यो च्याउ चिन्नु नजान्दाखेरि मान्छे फेरि मर्छ क्या है। च्याउ चिन्नुलाई चाहिँ अलिक कस्तो हुन्छ भने एउटा गन्ध हुन्छ क्या च्याउको। त्यो गन्ध चाहिँ तपाईँहरूलाई कसरी भनौँ भन्दाखेरि कतिलाई त थाहा छ पनि होला, कतिलाई थाहा नहुन सक्छ होइन। त्यो चाहिँ ठ्याक्कै जुन तपाईँहरूको होइन बेच्नु ल्याउँछ नि त्यो च्याउ, त्यो च्याउ एकचोटि काँचोमा गएर सुँघ्नुहोस्, त्यो जस्तो गनाउँछ होइन जङ्गलमा फल्ने च्याउ खाने च्याउ त्यस्तै गनाउँछ क्या। त्योभन्दा अरू नै गनायो भने नखानुहोस्, तर त्यो बजारमा बेच्नु ल्याउने च्याउ जस्तै गनायो भने चाहिँ खाँदा हुन्छ। त्यस्तो हो साथी हो। म चाहिँ हाम्रो प्रख्यात ठुलो जङ्गलमा आइसकिसकेँ। अब यहाँदेखि यताउता जङ्गलै जङ्गल, सबै जङ्गल छ। ल हेर्नुहोस् साथी हो, यो चाहिँ तिनताले ढुङ्गा हो होइन, हामी चाहिँ यसलाई तिनताले ढुङ्गा भन्छौँ। यो चाहिँ किन तिनताले ढुङ्गा भनेको भन्दाखेरि, पुर्खाहरूले किन तिनताले ढुङ्गा भन्यो भन्दाखेरि यहाँ चाहिँ तिनवटा छ क्या, ताला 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 ढुङ्गाको। अनि त्यो ताला भएको कारण पुर्खाहरूले पहिले पहिले त जे त देख्थ्यो त्यही नाम भन्थे होइन। त्यही भएर ऊ तल मुनि एक ताला अनि बिचमा एक ताला माथि एक ताला छ नि, हो त्यही भएर तिन ताला राखेको, तिन ताले ढुङ्गा भन्छौँ हामी चाहिँ यो जङ्गल एरियालाई। अनि यतातिर घाँस काट्नेहरू कमै आउँछन् किनभने निकै टाढो एरिया हो यो जङ्गल एरिया होइन। ऊ माथि हेर्नुहोस् गुराँस पनि फुलेछ साथी हो। अब हेरौँ, म च्याउ खोज्ने पाउँ भन्ने आशामा छु, पाउँछु पाउँदिनँ हेरौँ। लु एउटा ठुटा रहेछ यहाँ, तर यो ठुटामा चाहिँ फलेर रहेन रहेछ। यस्तैतिर चेक गर्ने हो क्या हाम्रो जङ्गलतिर चाहिँ, यस्तै ठुल्ठुलो ठुटातिर। है के हौ यो, कुन जातको च्याउ हौ यस्तो अचम्म च्याउ हो कि फुल हौ? ओहो यहाँतिर त साह्रै पाउँथ्यो च्याउ, सकेछ नि। यो चाहिँ च्याउ एरिया हो साथी हो हाम्रोतिर होइन। च्याउ भएको अलिअलि भएको च्याउहरू त्यही फल्छ। अनि अझै भित्रभित्र जाँदा छ। ए लु फल्या रहेछ साथी हो, तर धेरै रहेन रहेछ, अलिकति रहेछ। हुन्छ लगिराखौँ, प्लास्टिकमा बोकिराखौँ होइन। च्याउ ल्याउनु पऱ्यो भनेर प्लास्टिक गोजीमा राखेको थिएँ, उतै झरेछ कता। यस्तो छ क्या अब जङ्गलमा के के झऱ्यो केही थाहा नै हुँदैन। तर केही छैन, भरे टोपी छ। अब यो थोरै चाहिँ अब धेरै भेटिहाल्यो भने होइन, घाँस काट्दा काट्दै धेरै भेटिहाल्यो भने म टोपीमा लाउँछु। अहिले चाहिँ यो यसमा लाउनु पर्यो हौ। यो खाने च्याउ हो नि फेरि साथी हो। ए तर अलिक ढिलो आइभएछ, हेर्नु त सुकेर कति धेरै फलेको थियो रहेछ। अस्ति बिर्सिएको यो। यो चाहिँ साथी हो काने च्याउ है। यो चाहिँ हाम्रोतिर काने च्याउ भन्छौँ होइन। ए यो चाहिँ खाने च्याउ ठ्याक्कै गनाउँछ, यसलाई सुकाएर खाँदा पनि हुन्छ। ए काने च्याउ यसलाई किन भनेको भन्दाखेरि चाहिँ हेर्नु न यो, हेर्नु न यो कान जस्तो छ क्या, हेर्नु न कान जस्तो है। यो चाहिँ काने च्याउ हो क्या, सुकाएर खाँदा पनि हुन्छ। यो खक्रक्कै सुकेको छ भने पनि हुन्छ क्या, किनभने तातो पानीमा भिजाउँदाखेरि फुलुलुलु गरेर कान जस्तो भएर आउँछ क्या, फुलुलुलु भएर। अनि अरू हेरौँ ल। ए यस्तो दामी गरी फले हुन्छ हेर्नु त है। ओहो ऊ ठ्याक्कै कान जस्तो हुन्छ क्या फेरि, हेर्नु न नि। के कस्तो अचम्म अचम्म यो प्रकृतिले नि के के जन्माएको। अनि हामी चाहिँ यसलाई काने च्याउ भन्छौँ है यो। अनि फेरि साथी हो, अब यो तपाईँहरूलाई भन्दा गफ हुन्छ होला होइन, यसरी फले हुन्छ क्या यो चाहिँ। यो कालो चाहिँ किन भएको भन्दाखेरि यो केही हुँदैन, यो तातो पानी लाउँदाखेरि सबै पखालिन्छ। अनि कस्तो प्लास्टिक ल्याइएन, दिमाग खराब भयो। अनि यो के पो भन्छ, के पो भन्नु आँटेको थिएँ, यो यसको स्वाद कस्तो हुन्छ भन्नुहुन्छ भने नि तपाईँहरू साथीहरू, हेर्नु न कान जस्तै। स्वाद चाहिँ यसको चाहिँ ठ्याक्कै एक्ले च्याउ भन्ने एउटा हुन्छ नि, एक्ले च्याउ त तपाईँहरू सबैलाई थाहा छ होला क्या, यो च्याउ कतिलाई थाहा छैन होला, मैले आज देखाएँ। यो च्याउ एकदम मिठो हुन्छ। यो च्याउ चाहिँ त्यो काठमा पाइने त्यो सुक्खा च्याउ हुन्छ नि, झोल मिठो आउने, त्यो च्याउभन्दा पनि मिठो हुन्छ क्या यो। यो चाहिँ ठ्याक्कै उयो कानहरू जस्तो हुन्छ। अब मासु खाने मान्छेलाई त कान खाएको थाहा हुन्छ होला, मासु नखानेहरूलाई थाहा हुँदैन। यो चाहिँ ठ्याक्कै जङ्गली, अब होइन जङ्गली कान भनौँ न, सुकेर हेर्नु न यत्रो धेरै फलेको थियो रहेछ यहाँ, बिजोग भइहाल्यो नि। मलाई एकजना दिदीले ढिलो कमेन्ट गर्नुभएछ क्या, अस्ति नै भन्दै थिएँ म पानी परेको चाहिँ 2 दिनभित्रमै आउनुपर्छ क्या, नभए खक्रक्कै फुलेर सुकिसक्छ। हेर्नु त यस्तो राम्रो राम्रो खेरो गइगयो नि, साह्रै स्वादिलो हुन्छ फेरि यो। फेरि हाम्रो घरमा यो बजारदेखि च्याउ ल्याइराख्नुहुन्छ कि, त्यही भएर यो खासै याद नभएको हो मलाई, नभए म अस्ति आउने होइन। बुडुडुडु कि बुडुडुडु गर्छ, चरा हो कि। अनि एकदम ठुलो जङ्गलमा छु म चाहिँ अहिले। यहाँतिर यस्तो दामी गरी फलेको थिएछ। यस्तै त हुन्छ त, ढिलो आयो यार, तर केही छैन, यति भए पनि हुन्छ। माथितिर खोजौँला होइन, थियो भने थियो, थिएन भने थिएन। अब यस्तै त छ जिन्दगी, भने जस्तो सोचे जस्तो हुँदैन। भन्दा भन्दा यति त एक छाक त अलिकति त पुग्यो। बाउहरूले चाहिँ खासै खानुहुन्न यो काने च्याउ चाहिँ, किनभने यसको चाहिँ मासुको टेस्ट आउँछ क्या साथी, मासु मासु जस्तो हुन्छ क्या यो चाहिँ। त्यही भएर यो चाहिँ म खाने हो, जुत्ताले खान्छ। अलिक छिटो आएको भए त धेरै लगेर गइन्थ्यो, तर यतातिर खोज्नु पर्यो। म पानी परेर पनि 3 दिन 4 दिन पछाडि मात्रै आएँ। अनि अस्ति एकचोटि मात्रै पानी परेको थियो। के भएछ हालत भन्नु न साथी, हेर्नु न, फलेर पनि होइन सुकिगएछ क्या। यो त सबैलाई थाहा छ होला, यो त तपाईँले खाइराख्नु भएको च्याउै हो, किनभने यो च्याउ जसले पनि खाएको छ क्या। यो चाहिँ ए यस्तो दामी च्याउ यार, गइगयो नि। यसपालिको बर्खा त जङ्गली च्याउ नखाइ बित्ने भयो साथी हो। मैले अस्ति विदेश गएदेखि आएदेखि च्याउै खाएको थिइनँ। जङ्गली च्याउ एकदम मिठो हुन्छ क्या जङ्गली च्याउ, कतिलाई थाहा छ कतिलाई थाहा नै छैन। ए यति साह्रो सुकेर गएछ हेर्नु न, आमामा यो खाने च्याउ हो क्या। यसको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हामी काठे च्याउ भन्छौँ, भन्दाखेरि अब मान्छेले जे अरू नाम पनि दिन्छ होइन। यो चाहिँ हेर्नु त है, आमामा ए यो चाहिँ काठे च्याउ होइन, चिलाउने होइन तपाईँको। अनि उत्तिसतिर फल्छ क्या यो चाहिँ, मल्लतातिर पनि खाँदा हुन्छ, यस्तै ठुटातिर फल्छ। ए यत्रो ठुलो हेर्नु न, आमामामा यसको सुप, ए यो त हुन्छ कि क्या हौ, सुकी गएछ नि अलिकति। यो 2 दिन अगाडि आएको भए चाहिँ एकदम ओलिलो हुन्थ्यो क्या यो। यो चाहिँ एकदम होइन, यसको चाहिँ सुप यो खाँदा पनि चाम्रो कोटोङ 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 गर्छ। चियो खासै उयो भएको छैन हौ, होइन हल्का सुकेकै हो नि, हल्का सुकेकै हो न, किनभने यो चुटिन्थ्यो क्या यसरी, चुटिनु त चुटिँदो रहेछ तर अलिक सुकिसकेछ क्या यो, यस्तो चाम्रो भइसक्यो। यसको चाहिँ सुप खाने हो क्या, यस्तो दामी हुन्छ होइन। यो चाहिँ छाला पनि चबाउँदा पनि हुन्छ, चबाउनेले दाँत हुनेले चबाउँछ यो, तर बुढाबुढीले चाहिँ होइन, बुढाबुढीले चाहिँ यो चाहिँ सुप बनाएर टक्क यसमा चाहिँ जिरा पिनेर अनि अदुवा लसुन अलिक बढी हाल्नुपर्छ, यस्तो दामी हुन्छ। तर साथी हो खेरो गइगयो नि, हेर्नु न यस्तो ठुलो च्याउ, ओहो यस्तो च्याउ। लु साथी हो, हाम्रो जङ्गलतिर चाहिँ पाउँछ च्याउ, त नपाउने होइन पाउँछ, तर खेरो गयो के। हेर्नु न यो अहिले पनि लगेर खाँदा चाहिँ हुन्छ, सुप यसको खाँदा चाहिँ हुन्छ। तर अब बुढी पहिले हाम्रो अब बुढी बोजू हुँदा चाहिँ म लगेर दिन्थेँ बुढी बोजूलाई होइन, तर अब खासै अहिले अब कसैले पनि खाँदैन, हुनुहुन्न, हाम्रो बोजू पनि हुनुहुन्न होइन। अनि घरमा पनि खासै यो च्याउ मन पराउनुहुन्न, त्यही भएर मैले यो च्याउ चाहिँ लगिनँ। अलिक पुरानो पनि भएछ, अलिक दिन ढिलो भएछ। ए कस्तो दामी हेर्नु न, फलिरहेको छ। लु काने च्याउ यसरी भेटिन्छ क्या। यो चाहिँ के को ठुटा भन्नुहुन्छ भने यो चाहिँ मौवाको ठुटा हो, अनि ऊ परको चाहिँ चिराउनेको ठुटा हो। त्यस्तो छ साथी हो। यहाँतिर पाउँछ क्या, खोज्यो भने पाउँछ, तर के भन्ने अब पानी पर्ने बित्तिकै आउनु पर्दैछ। काने च्याउ एकदम मिठो च्याउ चाहिँ पो हातदेखि चिपालियो त ठिकै छ, केही छैन। अब यतातिर खोजेर पनि पानी पर्छ, बर्खाको समय छ, अझै पनि दिनहरू छन् होइन, पछि भयो भने आउँला, म आउँछु, तपाईँहरूलाई म देखाउँछु नि। अब चाहिँ छैन रहेछ यसमा। यो कस्तो लाग्छ साथीहरूलाई? यो पनि एकदम, यो चाहिँ होइन के हो भन्दाखेरि सिसाको बोतलमा रोप्दाखेरि एकदम राम्रो देखिन्छ यो चाहिँ कोठामा होइन। भित्र हल्का चिप्स गिटी लाउने होइन, चिप्स गिटी लगाएर यसलाई चाहिँ टक्क यति यति होइन, यति यति काटेर लाँदा पनि भयो आफूलाई जति मनपर्ने। अनि यसलाई चाहिँ लगेर टक्क राख्दाखेरि एकदम राम्रो हुन्छ। मैले कोठामा राखेको छु। अनि यो चाहिँ यसो हेर्दाखेरि मनी प्लान्ट जस्तो पनि देखिन्छ, तर मनी प्लान्ट चाहिँ होइन, जङ्गली हो यो, तर पनि एकदम राम्रो देखिन्छ क्या। यसले चाहिँ कोठाहरू एकदम राम्रो देखिन्छ। मैले त पहिले त घर त जङ्गलै बनाएको थिएँ नि, बाउले सर्प आउँछ भनेर सबै फालिदिनु भएछ, केही छैन। घरमा पनि यसो धेरै मान्छे भएको बेलामा योहरू रोप्दाखेरि राम्रो हुन्छ है साथी हो। अनि यतातिर पाउँछ त्यो, मैले अस्ति पहिले पहिले यतैतिर लगेर रोपेको हो क्या त्यो फुलहरू, लामो लामो पो पाउँछ यतातिर त साथी हो। तपाईँलाई देखाउँछु म, मेरो कामै हो तपाईँलाई देखाउने होइन, केही छैन। त्यो चाहिँ भेट्छु कि भनेर अब यहाँ भन्ने बित्तिकै फेरि भेटिन्न क्या। ए यहाँदेखि देखाउँछु, मैले अस्ति यतैदेखि लगेको, पहिले पहिले मैले यतैदेखि लगेको हो। त्यो चाहिँ एकदम लामो लहर जान्छ, यी हेर्नु न, एकदम लामो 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 लहर जान्छ क्या यो चाहिँ लामो। यी यहाँदेखि हेर्नु त, यहाँ यो यसकै लहरा हो, यसकै लहरा यहाँदेखि गएको छ, घुमेर गएको छ, यता माथि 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 गएको छ क्या। यो चाहिँ घाँस पनि खान्छ, तर म घाँस काट्दिनँ यो। अब पछि फेरि रोप्नु मन लाग्यो भने होइन लिएर आउँछु। काँडै काँडा छ यस्तो नि, यतातिर पाउँछ, मैले लगेको छु, घरमा रोपेको छु मैले, लामो छ। ल साथी हेर्दै गर्नु होला, ऐट अप्ठ्यारो भयो। ल साथी हो, मेरो चाहिँ घाँस काट्ने अब ठाउँ यहीँ हो। यो भिरतिर चढ्नु पर्यो, भिरतिर नचढे हुँदैन। ढुङ्गै ढुङ्गाको चेप होइन, ढुङ्गै ढुङ्गाको चाहिँ पर्खाल, ए यस्तो यस्तो पर्खालहरू छ। यस्तोतिर माथितिर मात्रै पाउँछ घाँसहरू। यहाँ चाहिँ अब छोरा मान्छे लाठेहरू मात्रै चढ्छ क्या, त्यो पनि जान्ने अलिक बाटोहरू मात्रै। नभए उस्तै त्यस्तै अब यो भुइँतिर भएको भए त यसरी चिल्ल्याउँथे नि। ए घाँस काट्नेहरू चाहिँ यहाँ पुरै आउँछन् र अब यस्तो घाँसहरू भनेको भिरतिर मात्रै पाउँछ। अब यहाँ पौडी बनाएर बनाउने ठाउँ त राम्रो रहेछ त हौ, तर पानी अलिक सानो आउने रहेछ। पौडी बनाएर हे नाङ्गै बङ्गलाङ र बुङलुङ खेल्दा पनि यहाँ त नदेख्ने रहेछ नि त कसैले, कोही आउँदैन यहाँ। अनि अब लु म घाँस काट्छु साथी हो। अनि घाँस काटिसकेर भारी पुऱ्याएर होइन म माथितिर चाहिँ खोज्नु जान्छु, हेरौँ छ कि छैन होइन। तपाईँलाई यसो देखाउनुको लागि मैले पनि भेटिहालेँ भने त मेरो त एक छाक त हुन्छ होइन, त्यही सोचेर भए पनि। लु साथी, म चाहिँ तिनतले ढुङ्गाको टपमा छु। यही हो टप तिनतले ढुङ्गाको। अनि यहाँतिर ठुटाहरू छ, तर च्याउहरू सबै सुकेछ हौ। पानी नपरेको अब त 4-5 दिन भयो, अस्तिदेखि पानी परेको छैन। यहाँतिर पुरै हुन्छ पहिले पहिले च्याउहरू। च्याउ खोज्ने मान्छेहरू पनि आउँछन् यतातिर पनि। ठुटाठुटीहरू चाहिँ पुरै हुन्छ यतातिर। अहिले चाहिँ एकदम सुक्खा लागेर पानी नपरेर, पानी परेको एक दिनमा आउँदा हुन्छ। कस्तो छिटो उम्रिँदो रहेछ है यो च्याउ त नि। छिटो उम्रिने अनि फेरि छिटै बिलाइ पनि जाने क्या। ओहो हेर्नु न है, ढिलो आएछु नि म त, अस्ति नै भन्नु भयो, अस्ति भने भए त केही छैन। अब अलिक पछाडि होइन, पानी पऱ्यो भने फेरि आउँछु म। अलिकति ढिलो भएछ क्या मेरो आइ चाहिँ। यी सबै मक्की गएछ, सबै सुकी गएछ। यो खाने च्याउ हो, त्यो अघि मैले देखाएको सेतो च्याउ जस्तै हो क्या यो। लु यहाँ दुइटा उम्रेको रहेछ, यो खाने हो कि होइन? ए यो खाने च्याउ हो साथी हो। कहाँ साथी हो यार, यहाँ दुइटा अनि यता मुनि पनि रहेछ दुइटा। यो त एकदम खाने च्याउ हो। यो त लामो च्याउ हो। म त दुइटा मात्रै रहेछ है भनेको त चारवटा रहेछ। यो चाहिँ एकदम पानी पर्ने बित्तिकै होइन फलिहाल्छ क्या, फल्छ अनि दुई दिनमै फेरि हराइजान्छ, सुकिजान्छ। एकदम मिठो हुन्छ यो पनि। यो त अब काठे च्याउ हो, यो त एकदम मिठो हुन्छ को। रस खाने अघि मैले भने नि त्यो रस खाने हो यो चाहिँ। लु यो ठुटामा चाहिँ एकदम फल्छ साथी हो, यो र यसमा चाहिँ एकदम फल्छ क्या। यो मान्छेले लगेछ यहाँ, यो पानी परेको दुई दिनमै आएर लग्यो होला सायद, किनभने यो ठाउँ चाहिँ यस्तो कुनाभित्र, यो भिरभित्र छ क्या, यो भिरभित्र यस्तो कुनाभित्र छ। अनि यसमा चाहिँ एकदम फल्छ। बाढी पहिरोले बगेर लगेछ नि साथी हो, एकदम ठुलो ठुटा थियो। अनि यहीँ खोल्सीमा थियो क्या, यहीँ उहाँ परतिर, त्यसमा छ भनेर आएको म चाहिँ, त्यसमा छ होला भनेर। लगेछ नि बाढीले। के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज भन्ने भयो यार। अनि अब यता चाहिँ घाँस काट्ने त मान्छे आएको छैन नि त अहिले। आमाम, म त डुब्ने पो रहेछु त अहिले त घाँसमा। यतातिर अब यहाँ बाटै छैन, म चाहिँ अब च्याउ छ कि भनेर हाम फाल्दै आएँ। बाटो नभएको कारण मान्छेहरू डोको बोकेर आउनु सक्दैन रहेछ यहाँ। अनि घाँस काटेको रहेन रहेछ, एकदम झोडी छ, छैन रहेछ साथी हो। त्यो ठुटा बगाएछ पानीले। एक साग चाहिँ बनाइयो है, अलिकति भेला पारेर एक साग बनाइयो, आलुसँग मिसाएर खाइन्छ। अब यो काने च्याउलाई चाहिँ गएर सुकाउनुपर्छ, त्यो अर्कोलाई सुकाउँदा पनि हुन्छ। टक्क लगेर भरे म चाहिँ बेलुका बनाइ खान्छु। अब ए हौ गइन्छ है गइन्छ। अब म पनि लाग्छु साथी हो, यसो भन्दै लाग्छु। च्याउ त कतिखेर गएछ गएछ यहाँ हेर्नु यहीँभरि, अस्ति आउनु पर्थेछ। भन्या बेलामा केही हुन्न कि साथी, यस्तो हुन्छ। भनेको बेलामा केही हुन्न, नभने बेलामा हुन्छ भने जस्तो नि। कुहिएर गएछ, बरु कुहिएर गएछ होइन, कसैले टिपेन रहेछ, देखेन रहेछ। तलको चाहिँ कसरी टिपेछ, टिपेको जस्तो थियो, तर त्यो टिपेको हो कि त्यो बिलाइ गएको हो? त्यो दुई दिनभित्रमै बिलाइ जान्छ क्या त्यो च्याउ चाहिँ। यतातिर पनि छ यहाँ। यस्तो चाहिँ अब सानो सानो ठुटामा पनि पलाउँछ क्या। यो त फेरि खाने होइन है, खक्रक्क परेको रहेछ। यहाँतिर पलाउँछ क्या, पानी पर्ने बित्तिकै यो ठुटातिर होइन, यस्तो सानो सानोतिर पनि पलाउँछ क्या। पानी परेको दुई दिनभित्रमै आउनु पऱ्यो। अब कुहिएर जानुभन्दा पनि होइन।
लिएर जानुभन्दा पनि एक छाक खानु पायो भने भइगयो नि। जङ्गलमा जङ्गली च्याउ खेर गएको थाहा छैन। गाउँघरमा अहिले फेरि खासै मान्छे छैन क्या। अनि यो ससानो यो ठुटा तिथि यहाँ माथिको रुखको हाँगातिर पलाउँछ। अब गाउँघरतिर खासै मान्छे छैन अहिले, अनि कोही आउँदैन क्या यतातिर। घाँस काट्ने आउने भनेको त्यही तलसम्म हो, यता माथि खासै चढ्दैनन् कोही पनि। ल साथी हो, आधी बाटो आइपुगिसकेँ। अब यहाँदेखि 5 मिनट लाग्छ मलाई घर पुग्नलाई। अनि भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। लाइक सेयर होइन कमेन्ट गर्नु नबिर्सिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। तपाईँहरूको आइडी छ भने कृपया कमेन्टमा मेन्सन गरिदिनु होला, म सब्सक्राइब गर्नेछु। र सबैलाई मेरो भिडियो सबै तपाईँको छिमेकी घर परिवार आफन्तजनमा पुर्याइदिनु होला भन्न चाहेँ। भन्दै तपाईँहरू माझ बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.